संविधान संशोधनको नयाँ प्रस्तावले समेत माग सम्बोधन नगर्ने भन्दै स्थानीय तह निर्वाचनमा सहभागी नहुने मधेसी मोर्चा र संघीय गठबन्धनको निर्णय। संशोधन विधेयकबारे मोर्चासँग थप छलफल गर्ने सरकारको भनाई। निर्माणाधीन सम्पूर्ण अन्तर्राष्ट्रिय विमानस्थलको काम निर्धारित समयमै सम्पन्न गर्न सरकारलाई संसदीय विकास समितिको निर्देशन। त्रिभुवन विमानस्थलको स्तरोन्नति बारेको प्रतिवेदन हरेक 3 महिनामा बुझाउनु पर्ने। निर्वाचन आयोगमा दल दर्ता गराएका 80 मध्ये 63 दलले मात्रै पार्टीका तर्फबाट उम्मेद्वार मनोनयन पत्र प्रदान गर्ने पदाधिकारीको नाम र हस्ताक्षर नमुना बुझाए। डोनाल्ड ट्रम्पले अमेरिकी राष्ट्रपतिको पदभार सम्हाले यता सम्बन्ध थप बिग्रदै गएको रुसी राष्ट्रपति पुटिनको भनाई। र धनगढी प्रिमियर लिग क्रिकेट डिपिएलमा विराटनगर विरुद्ध काठमाडौँको फराकिलो जित, लगातार दोस्रो जित निकाल्दै रूपन्देही च्यालेन्जर शीर्ष स्थानमा उक्लियो। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र म तारा। समाचार अब विस्तारमा।
संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले संविधान संशोधनको नयाँ प्रस्तावले आफूहरूको माग सम्बोधन नगर्ने भन्दै स्थानीय तह निर्वाचनमा सहभागी नहुने निर्णय गरेको छ। सरकारले हिजो ल्याएको नयाँ विधेयक गत मङ्सिर 14 गतेको भन्दा पछाडि हटेर आएको उनको निष्कर्ष छ। राजधानीको बिजुली बजारस्थित तराई मधेस लोकतान्त्रिक पार्टीको मुख्यालयमा बसेको मोर्चाको बैठकले सरकारले हिजो संसद सचिवालयमा दर्ता गरेको विधेयक अस्वीकार गर्ने निर्णय पनि गरेको हो। साँझ बसेको संघीय गठबन्धनको बैठकले समेत विधेयकले माग सम्बोधन नगर्ने भन्दै स्थानीय निर्वाचनमा सहभागी नहुने निर्णय गरेको छ। एक रिपोर्ट।
लामो समयको रस्साकसीपछि मधेसी मोर्चाको माग सम्बोधन गर्न भन्दै सरकारले मंगलबार विभिन्न 10वटा विषय समेट्दै नेपालको संविधान दोस्रो संशोधन विधेयक संसद सचिवालयमा दर्ता गरायो। तर दर्ता भएको 24 घण्टा नबित्दै बुधबार आफ्नो माग सम्बोधनका लागि भन्दै ल्याइएको विधेयकबारे सरकारसँग एक चरण पनि छलफल नगरी मोर्चाले अस्वीकार गर्यो। माग सम्बोधनका लागि सरकार थप पछि हटेको निष्कर्ष निकाल्दै मोर्चाले निर्वाचनमा नै सहभागी नहुने सम्मको निर्णय गर्यो। संघीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादव।
हिजो मात्रै जुन विधेयक ल्याएको छ त्यो विधेयक मोर्चा र संघीय गठबन्धनसँग भएका समझदारीहरू, सहमतिहरू र विगतमा भएका सम्झौताहरूको विपरीत मुद्दालाई सम्बोधन नहुने गरी ल्याइएको विधेयकलाई मोर्चाले अस्वीकार गरेको छ।
प्रदेश नम्बर 5 को सीमाङ्कन हेरफेरको प्रस्तावसहित गत मङ्सिर 14 गते विधेयक दर्ता भएसँगै सुरु भएको त्रिकोणात्मक राजनीतिक परिदृश्य 4.5 महिना बितिसक्दा समेत सफल अवतरण भएको छैन। सरकारले मोर्चाको माग अनुसार नै स्थानीय तह प्रमुख र उपप्रमुखको अधिकार कटौती, संघीय संसदबाट प्रदेशको संख्या र सीमा हेरफेर गर्न सक्ने, सीमाङ्कन हेरफेरको विवाद संघीय आयोग मार्फत टुङ्ग्याउने प्रावधान समेट्दै नयाँ विधेयक दर्ता गरे पनि मोर्चा त्यसमा समेत सन्तुष्ट देखिएन। मोर्चाका अधिकांश पछिल्ला माग सरकारले विधेयकमा समेटे पनि फोरम अध्यक्ष यादव मोर्चासँग छलफल नै नभएको दावी गर्नुहुन्छ।
संघीय आयोग एकातर्फ बनाउन कुरा गर्ने र अर्कोतर्फ संविधानमा चाहिँ प्रत्येक प्रदेशको बहुमतले पास गरेको खण्डमा भनेर राखिराख्ने भन्दाखेरि एकले अर्कोलाई काट्ने गरी जुन ल्याइएको छ, जो अधिकारविहीन संघीय आयोग, त्यसको कुनै अर्थ छैन।
तर प्रधानमन्त्री पुष्पकमल दाहाल भने सो मान्न तयार हुनुहुन्न।
प्रतिपक्षसँग यसपटक पर्याप्त छलफल भएर नै विधेयक तयार पारिएको हो। यद्यपि प्रतिपक्षसँग सहमति सबै विषयमा भइसकेको चाहिँ होइन।
प्रधानमन्त्रीको भनाइलाई एमाले समेत खण्डन गरेको छ। संसदीय दलका उपनेता सुभाष नेमवाङ।
त्यो संविधान संशोधनको कन्टेन्टमा सरकारले हामीलाई अहिलेसम्म केही पनि जानकारी गराएको छैन।
सरकारले नयाँ संशोधन विधेयकले सबै दललाई स्थानीय तह निर्वाचनमा ल्याउने विश्वास व्यक्त गरेको भए पनि मोर्चाको पछिल्लो निर्णयले थप दबाब दिएको छ। यद्यपि पहिला मस्यौदा हेर्ने र धारणा सार्वजनिक गर्ने मोर्चा नेताको भनाइले भने सरकारलाई आशावादी बनाएको छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय शंकर नायक मोर्चासँग थप छलफल गर्ने बताउनुहुन्छ।
हामी उहाँहरूलाई अब छलफलद्वारा बुझाउने काम गर्छौँ। उहाँहरूसँग छलफल भएर यो आएको हो र मलाई लाग्छ उहाँहरूको विरोधको लागि विरोध होला भन्ने लाग्छ।
सीमाङ्कन हेरफेरको पुरानो प्रस्तावमा संवैधानिक अडचनबारे मोर्चा पनि अनभिज्ञ छैन। त्यसैले पनि मोर्चाले धारा 274 खारेजीको माग पहिल्यै गरेको थियो। अहिले सरकारले सो धाराका अधिकांश उपधारामा संशोधन र धारा 287 क थप गरी संघीय आयोग गठन गर्ने प्रस्ताव गरेको छ। तर ती प्रस्ताव पनि नमान्ने मोर्चाको निर्णयले आगामी दिनमा सरकारी कदम र मोर्चाको हठ प्रस्ट्याउँदैछ। रेडियो कान्तिपुरका लागि बासु खड्का, काठमाडौँ।
व्यवस्थापिका संसद अन्तर्गतको विकास समितिले पोखरा, भैरवा र निजगढमा निर्माणाधीन अन्तर्राष्ट्रिय विमानस्थलको काम निर्धारित समयमै सम्पन्न गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा आज बसेको समितिको बैठकले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, अर्थ मन्त्रालय, नागरिक उड्डयन प्राधिकरण, राष्ट्रिय योजना आयोग र निर्माणाधीन विमानस्थलका पदाधिकारीसँगको छलफलपछि सो निर्देशन दिएको हो। निजगढमा दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको मोडालिटी सम्बन्धमा समेत अस्पष्टता रहेको भन्दै ठेक्का पाएको कम्पनी एलएमडब्ल्यूसँगको सम्झौतालाई पुनरावलोकन गरी तत्काल निष्कर्षमा पुग्न मातहतका निकायलाई भनिएको छ। साथै प्राविधिक पक्ष एवं निर्माणको मोडेलका सम्बन्धमा 3 महिनाभित्र स्पष्ट खाका तयार गर्न समितिले निर्देशन दिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको स्तरोन्नति गरी गुणस्तरीय सेवा प्रवाह गर्न, विमानस्थलको व्यवस्थापनलाई चुस्त दुरुस्त राख्ने सम्बन्धमा दिगो एवं प्रभावकारी काम गर्न पनि सरोकारवाला मन्त्रालय तथा निकायलाई निर्देशन दिएको समिति सभापति रविन्द्र अधिकारीले जानकारी दिनुभयो। निर्माणाधीन विमानस्थल तथा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको स्तरोन्नतिका सम्बन्धमा प्रगति विवरण हरेक 3 महिनामा समितिमा पेश गर्न पनि समितिले भनेको छ। बैठकमा पर्यटन मन्त्री दिलनाथ गिरीले तीनवटै विमानस्थल निर्माण कार्य समयमै सम्पन्न गर्न सबैजना दलीय स्वार्थभन्दा माथि उठ्नुपर्ने बताउनुभयो। उहाँले राष्ट्रिय गौरवको विषय भएकाले सो विमानस्थल निर्माणमा अवरोध पुर्याउनेलाई कारवाही गरिने बताउनुभयो। बैठकमा अर्थ मन्त्रालयका बजेट तथा कार्यक्रम महाशाखा प्रमुख मधुकुमार मरासिनीले निर्माणाधीन तीनवटै विमानस्थलको निर्माणमा बजेटको अभाव नभए पनि कार्य प्रगति विवरण भने सन्तोषजनक नभएको बताउनुभयो।
सर्वोच्च अदालतले प्रहरी महानिरीक्षक नियुक्ति विरुद्ध परेको रिटमाथि सुनवाई गर्दै सरकारका नाममा कारण देखाउ आदेश जारी गरेको छ। न्यायाधीश ईश्वर प्रसाद खतिवड़ाको एकल इजलासले पहिलो सुनवाईमै अन्तरिम आदेश जारी गर्न नपर्ने ठहर गर्दै वैशाख 15 गतेभित्र महानिरीक्षकमा प्रकाश अर्याललाई नियुक्त गर्नुको कारणबारे लिखित जवाफ पेश गर्न आदेश दिएको हो। गत सोमबार मन्त्री परिषद बैठकले अर्याललाई गरेको नियुक्ति सम्बन्धी कारबाहीका फाइल झिकाउन समेत सर्वोच्चले सरकारलाई आदेश दिएको छ। सर्वोच्चले आगामी वैशाख 19 गते सो मुद्दाको सुनवाई पूर्ण इजलासबाट गर्ने भएको छ। डीआईजी नवराज सिलवालले अर्याललाई आईजीपी नियुक्त गर्ने सरकारको निर्णय बदर गर्न माग गर्दै हिजो सर्वोच्चमा रिट निवेदन दर्ता गर्नुभएको थियो। कार्य सम्पादन मूल्याङ्कनमा आफू माथि रहेको दावी गर्दै उहाँले त्यसका लागि परमादेश जारी गर्न पनि माग गर्नुभएको थियो।
स्थानीय तह निर्वाचनमा सहभागी हुन निर्वाचन आयोगमा दल दर्ता गराएका 80 दलमध्ये 63 दलले मात्रै पार्टीका तर्फबाट उम्मेद्वार मनोनयन औपचारिक पत्र प्रदान गर्ने पदाधिकारीको नाम र हस्ताक्षर नमुना बुझाएका छन्। अन्तिम दिन आजसम्म 63वटा राजनैतिक दलले पार्टीका तर्फबाट उम्मेद्वार मनोनयन औपचारिक पत्र प्रदान गर्ने पदाधिकारीको नाम र हस्ताक्षर नमुना आयोगमा बुझाएका हुन्। नेपाली कंग्रेसका तर्फबाट रक्षा मन्त्री बालकृष्ण खाँड, परराष्ट्र मन्त्री प्रकाश शरण महत र केन्द्रीय सदस्य एनपी साउद लगायतको टोलीले आज साँझ मात्र पार्टीको हस्ताक्षर नमुना बुझाएका छन्। एमाले, नेकपा माओवादी केन्द्र, राप्रपा लगायत दलले यसअघि नै नमुना बुझाइसकेका छन्। मोर्चामा आबद्ध संघीय समाजवादी फोरम नेपाल र मोर्चा बाहिर रहेको नेपाल लोकतान्त्रिक फोरमले पनि पदाधिकारीको हस्ताक्षर र विवरण बुझाइसकेको आयोगका प्रवक्ता सूर्य प्रसाद शर्माले जानकारी दिनुभयो। महन्त ठाकुर, राजेन्द्र महतो र शरद सिंह भण्डारीको नेतृत्वमा रहेको मधेस केन्द्रित दल लगायत अन्य केही दलले भने उम्मेद्वारलाई मनोनयन पत्र प्रदान गर्ने पदाधिकारीको हस्ताक्षर र विवरण आयोगमा बुझाएका छैनन्। आयोगमा हस्ताक्षर नमुना नबुझाएका दलले निर्वाचनमा भाग लिन नपाउने तर स्वतन्त्र उम्मेद्वारको रूपमा भने सहभागिता जनाउन सक्ने आयोगका प्रवक्ता शर्माले बताउनुभयो। स्थानीय तह निर्वाचनमा ऐनमा राजनीतिक दलबाट उम्मेदवारी दर्ता गराउनेले मनोनयनका बेला पार्टीको आधिकारिक पत्र निर्वाचन अधिकृत कार्यालयमा पेश गर्नुपर्ने प्रावधान छ। निर्वाचन आयोगले पार्टीले दिने पत्रमा कसको हस्ताक्षर हुने उसको नाम र हस्ताक्षर आजसम्म बुझाउन भनेको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा बाँकी प्रसङ्ग। स्थानीय तहको निर्वाचन नजिकिँदै गर्दा ताप्लेजुङमा पनि राजनीतिक दलको चासो र सक्रियता बढ्दै गएको छ। माओवादी केन्द्रले आफ्नो पार्टीको तर्फबाट उम्मेद्वार छनौट गरी भोट माग्न थालिसकेको छ भने कङ्ग्रेस, एमाले लगायतका दल भने उम्मेद्वार छनौटको चरणमै छन्। थप विवरणसहित ताप्लेजुङ सहकर्मी आनन्द गौतम।
एक नगरपालिका र 8 गाउँपालिका भएको ताप्लेजुङमा माओवादी केन्द्रले अध्यक्ष र उपाध्यक्षको उम्मेद्वार तयार गरेको छ। अध्यक्ष वा उपाध्यक्ष मध्ये एक महिला हुनै पर्ने बाध्यकारी नियमलाई सम्बोधन गरेको उसले महिलालाई भने उपाध्यक्ष मात्रै उठाएको छ, अध्यक्षमा ठाउँ दिएको छैन। एमाले फक्तालुङ, श्रीजङ्गा, सिदिङमा, मिक्वाखोला र मेरिङदिन गाउँपालिकामा सर्वसम्मत उम्मेद्वार चयन गरेको छ, तर महिलाहरू सबै उपाध्यक्षमै छन्। फुङलिङ नगरपालिका सहितका बाँकी गाउँपालिकामा अहिलेसम्म सर्वसम्मत गर्न सकेको छैन। एमाले जिल्ला नेताहरू प्रयास जारी रहेको बताइरहेका छन्। काङ्ग्रेसले भने बल्ल वडा तथा गाउँपालिका समिति बनाएर उम्मेद्वार छनौटको चरण सुरु गरेको छ। काङ्ग्रेस सभापति लीलादेवी बोखिम क्षेत्रीय समितिले टिकट वितरण गर्ने भएकाले आफूहरू चाँडै निष्कर्षमा पुग्ने बताउनुहुन्छ। ठूला दल यसरी सक्रिय भइरहँदा राप्रपा, संघीय समाजवादी फोरम, संघीय लिम्बुवान पार्टी नेपाल लगायतका दलहरू भने कोसँग कसरी समीकरण गर्ने भन्ने जोड घटाउ गरिरहेका छन्। जिताउने र हराउने सम्मको हैसियत राख्ने उनीहरूले कोसँग समीकरण गरे आफू र आफ्ना मतदाता सुरक्षित रहने भन्ने जोड घटाउ गरिरहेको प्रतिक्रिया दिए। रेडियो कान्तिपुरका लागि आनन्द गौतम, ताप्लेजुङ।
यसैबीच गोर्खामा स्थानीय तह निर्वाचनको माहौल पनि बढेको छ। राजनीतिक दल, स्थानीय प्रशासन र जिल्ला निर्वाचन कार्यालयले चुनावका तयारी र गतिविधि अघि बढाएका छन्। 1,69,045 जना मतदातालाई शिक्षा दिन निर्वाचन कार्यालयले निर्वाचन शिक्षा कार्यकर्ता र मतदाता शिक्षा स्वयंसेवकलाई गाउँमा खटाएको छ। थप विवरणसहित गोर्खा सहकर्मी सुदीप कैनी।
जिल्लामा 17वटा दल दर्ता भएको निर्वाचन कार्यालयका प्रमुख राजेन्द्र पोखरेलले जानकारी दिनुभयो। ठूला दलहरू काङ्ग्रेस, एमाले, माओवादी केन्द्र, राप्रपा सहित नयाँ शक्ति पार्टीको चुनावी चहलपहल बढी छ। उनीहरू नगरपालिकाका मेयर, उपमेयरदेखि अन्य पद, गाउँपालिका प्रमुख र वडाहरूका लागि उम्मेद्वार छनौटमा सक्रिय भएको देखिन्छ। नगर र गाउँपालिकाका वडाहरूबाट उम्मेद्वारको सिफारिस पनि हुन थालेको छ। पार्टीहरूले औपचारिक रूपमा उम्मेद्वारको नाम भने घोषणा गरिसकेका छैनन्। सम्भावित उम्मेद्वारहरूको चर्चा भने चुलिएको छ। दलहरूले भेला बैठक घर दैलो गरेर मतदाता भेटघाटलाई जारी राखेका छन्। ठूला पार्टीहरूबाट मेयर, गाउँपालिकाका प्रमुखमा उम्मेद्वार बन्न एकभन्दा बढी उम्मेद्वारहरूको नाम चर्चामा छ। सम्भावित उम्मेद्वारहरूले टिकट हात पार्न केन्द्रसम्म राजनीतिक लबिङ थालेका छन्। प्रमुख पदहरूमा महिला उम्मेद्वारहरूको चर्चा भने निकै कम छ। स्थानीय तहको प्रमुख र वा उपप्रमुख पदमा अनिवार्य महिला उम्मेद्वार उठाउनु पर्ने प्रावधानका कारण महिला नेत्रीहरूको खोजी र छनौट पनि तीव्र छ। चुनावलाई लक्षित गरी प्रत्येक वडा र गाउँपालिकामा प्रमुखहरूसहित कर्मचारी खटाइसकिएको जिल्ला समन्वय समितिका प्रमुख नारायण आचार्यले बताउनुभयो। कर्मचारीहरूले नयाँ गाउँपालिका र वडा कार्यालयहरूमा बसेर चुनाव लक्षित काम गर्ने उहाँले जानकारी दिनुभयो। गोर्खा जिल्लामा 2 नगरपालिका र 9 गाउँपालिका सहित 11 स्थानीय तहमा निर्वाचन हुनेछ। सदरमुकाम समेत रहेको गोर्खा नगरपालिकाका 14 वडा, बालुङटार नगरपालिकाको 10 वडा सहित 9वटा गाउँपालिकाका 70वटा वडाहरूमा समेत जनप्रतिनिधि चुनिनेछन्। चुनाव लक्षित गरी स्थानीय प्रशासनले शान्ति सुरक्षा र निर्वाचन आचार संहिता कार्यान्वयनमा कडाई गरेको प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतले बताउनुभयो। आचार संहिता पालना गर्न राजनीतिक दल, उम्मेद्वार, सरकारी गैर सरकारी सङ्घ संस्था, मतदातालाई निर्देशन गरिएको उहाँको भनाइ छ। रेडियो कान्तिपुरका लागि सुदीप कैनी, गोर्खा।
राष्ट्रपति विद्यादेवी भण्डारीले आगामी वैशाख 4 गतेदेखि भारतको औपचारिक भ्रमण गर्नुहुने भएको छ। परराष्ट्र मन्त्रालयले आज विज्ञप्ति जारी गरी राष्ट्रपति भण्डारीको भारत भ्रमणको औपचारिक घोषणा गरेको हो। भारतीय समकक्षी प्रणब मुखर्जीको विशेष निमन्त्रणामा राष्ट्रपति भण्डारी 5 दिन लामो भारत भ्रमणमा जान लाग्नु भएको हो। 5 दिने भ्रमणका क्रममा राष्ट्रपतिले भारतीय समकक्षीका साथै प्रधानमन्त्री, विदेश मन्त्री तथा अन्य सरकारी अधिकारीहरूसँग भेट गर्ने कार्यक्रम छ। त्यसगरी भण्डारीले वैशाख 5 गते राष्ट्रपति भवनमा आयोजित रिसेप्सनमा सहभागी हुने तथा गार्ड अफ अनर लिने परराष्ट्र मन्त्रालयले जनाएको छ। भण्डारीको सम्मानमा भारतीय राष्ट्रपति प्रणब मुखर्जीले दिवाभोजको पनि आयोजना गर्नुहुनेछ। भण्डारीले गुजरात र ओडिसाको समेत भ्रमण गर्ने विज्ञप्तिमा उल्लेख छ।
प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले परिस्थिति अनुकूल बन्दै गएकाले देशभर एकै चरणमा निर्वाचन गर्न सकिने बताउनु भएको छ। सिन्धुलीमा आज सञ्चारकर्मीसँग कुरा गर्दै आयुक्त यादवले मधेसका सबै जिल्लाबाट मतदान केन्द्र विवरण आइसकेकाले एकै चरणमा निर्वाचन गर्न सकिने बताउनुभयो। त्यसका लागि सरकारले राजनैतिक सहमति जुटाउनेमा आयोग विश्वस्त रहेको उहाँको भनाइ थियो। प्रमुख आयुक्त यादवले कुनै दल विशेष नभई मतदान केन्द्रको अग्रपंक्तिमा रहेर स्वतन्त्र रूपमा काम गर्न म्यादी प्रहरीलाई निर्देशन समेत दिनुभयो। उहाँले निर्वाचन आचार संहिता उल्लङ्घनका हजार बढी उजुरी आयोगमा परेकाले सबैलाई सचेत गराउने काम भइरहेको जानकारी दिनुभयो।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले आगामी निर्वाचनमा आफ्नै पार्टीभित्रका अन्तर्घाटीसँग मात्रै सतर्कता जरुरी रहेको बताउनु भएको छ। 4 नम्बर प्रदेश स्तरीय सभालाई आज पोखरामा सम्बोधन गर्दै सभापति देउवाले चुनावमा कंग्रेसले पराजय बेहोर्ने परे त्यो आफ्नै पार्टीभित्रबाटै हुने बताउनुभयो। क्षेत्रीय र जिल्ला समितिले मात्रै सही उम्मेद्वारको छनौट गर्न सक्ने भएकाले उम्मेदवारी चयनको अधिकार स्थानीय तहलाई दिएको देउवाको भनाइ थियो। स्थानीय तहको निर्वाचन संविधान कार्यान्वयनको महत्त्वपूर्ण अवसर भएको उल्लेख गर्दै उहाँले योग्य उम्मेद्वार चयन गर्न नेता कार्यकर्तालाई आग्रह गर्नुभयो। नेता रामचन्द्र पौडेलले मधेसवादी दलहरूलाई स्थानीय निकाय निर्वाचनको अभ्यासबाट नभाग्न आग्रह गर्नुभयो। महामन्त्री शशाङ्क कोइरालाले पार्टीको जितका लागि विद्रोही उठ्ने र अन्तर्घात गर्ने काम हुन नहुने बताउनुभयो। सभालाई नेताहरू कृष्ण प्रसाद सिटौला, गृहमन्त्री विमलेन्द्र निधि लगायतले सम्बोधन गरेका थिए।
सत्तारूढ राष्ट्रिय प्रजातन्त्र पार्टीले संविधान संशोधन प्रस्तावमा समर्थन गर्ने भएको छ। राप्रपा पदाधिकारीको आज बसेको बैठकले आगामी निर्वाचनमा आन्दोलनरत दलहरू सहभागी हुने सुनिश्चित भएमा आफ्नो फरक मतका बीच संशोधन प्रस्तावको समर्थन गर्ने निर्णय गरेको हो। सरकारले आन्दोलनरत मधेसी मोर्चाको माग सम्बोधन गर्न भन्दै हिजो संसदमा संशोधनको नयाँ प्रस्ताव दर्ता गरेको थियो।
महोत्तरीको बर्दिवासमा हास्य कलाकार द्वय सीताराम कटेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तली फाउन्डेसनले तयार पारेको नमुना एकीकृत मुसहर बस्ती निर्माण कार्य पूरा भएको छ। दलित समुदाय मुसहरको जीवनस्तर उकास्न बर्दिवास 2 स्थित सुरु गरेको एकीकृत नमुना मुसहर बस्ती निर्माण कार्य पूरा भएको हो। गत पुस 25 गते निर्माण कार्य सुरु गरेको फाउन्डेसनले 3 कोठा सहितको 50 आवासीय घर, एक सामुदायिक भवन, मुसहर समुदायको कुलदेवता दिनाभद्रीको मन्दिर निर्माण कार्य पूरा गरेको हो। नयाँ वर्षका दिन हस्तान्तरण गरिने बस्तीका प्रत्येक घरमा चर्पी, खानेपानीका लागि ट्याङ्की सहितको धारा, सुत्ने खाट, हरेक घरमा ग्याससहित चुलो जडान गरिएको छ। बस्तीमा स्वर्गद्वार, प्रतीक्षालय, एउटा बाल उद्यान, बस्ती अवलोकनका लागि भ्यू टावर समेत निर्माण गरिएको छ।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
खोटाङ डायरीमा डम्बरसिंह राईको नमस्कार। हलेसी दिक्तेल सडक अपुरै हुने भएको छ। एसियाली विकास ब्याङ्कको करिब 87 करोड रुपियाँको लागतमा निर्माणाधीन हलेसी दिक्तेल सडक कालोपत्रेको काम नसकिँदै निर्माण कम्पनीको सम्झौता अवधि आगामी असारमा सकिने भएपछि सडक अपुरै रहने भएको हो। सडक कालोपत्रेको काम जिम्मा लिएका सूर्य कन्स्ट्रक्सन र नागार्जुन कन्स्ट्रक्सनले बेलामा काम नगर्नाले काम अपुरो हुने भएको हो। काम नगर्ने निर्माण कम्पनीहरूलाई म्याद नथम्ने सरकारको निर्णयले सडक कालोपत्रेको काम नसकिने पक्का भएको हो। भूकम्पबाट पूर्ण रूपमा क्षतिग्रस्त आवास पुनर्निर्माणका लागि खोटाङमा अनुदान सम्झौता सुरु गरिएको छ। रूपाकोट मझुवागढी नगरपालिकाबाट चैत 29 गतेदेखि सुरु सम्झौताको दोस्रो दिनसम्म 38 घरधुरीसँग सम्झौता भएको छ। केही दिनभित्रै अन्य पालिका र नगरपालिकामा पनि सम्झौता गरी अनुदान पुर्याउने स्थानीय विकास अधिकारी राजन कुमार विशीले बताए। खोटाङको पर्यटकीय क्षेत्र रूपाकोट महोत्सव हुने भएको छ। रूपाकोटलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने उद्देश्यले आगामी वैशाख 1 गते महोत्सव आयोजना गरिएको हो। पर्यटकीय स्थल रूपाकोटलाई पर्यावरणीय तथा धार्मिक केन्द्रबिन्दुको रूपमा प्रवर्धन गर्न महोत्सव आयोजना गरिएको महोत्सव मूल आयोजक समितिका संयोजक जयप्रसाद राईले बताए। महोत्सवमा लाग्ने खर्च जिल्ला समन्वय समिति, रूपाकोट मझुवागढी नगरपालिका, जिल्ला वन कार्यालय लगायतका विभिन्न सरकारी कार्यालयहरू र रूपाकोट क्षेत्रमा पर्ने विभिन्न सामुदायिक वनहरूले व्यवस्थापन गरेको छ। खोटाङका प्रमुख तीन दललाई स्थानीय तहको चुनावी पारो चढेको छ। संविधान सभाको दुवै चुनावमा जिल्लाको दुवै निर्वाचन क्षेत्रमा नराम्ररी हार खेपेको काङ्ग्रेसले तीव्र रूपमा चुनावी अभियान थालेको छ। दोस्रो संविधान सभाको चुनावमा दुवै निर्वाचन क्षेत्रमा जित कब्जा गरेको एमाले पनि जित कायम राख्न चुनावी माहौल तताएको छ। दोस्रो संविधान सभाको चुनावमा हार चाखेको नेकपा माओवादी केन्द्रले पनि पहिलो संविधान सभाको जितलाई दोहोर्याउने चुनावी रणनीतिका साथ चुनावी अभियानमा जुटेको जनाएको छ। हवस् त खोटाङ डायरी आजलाई यति नै। डम्बरसिंह राईलाई बिदा दिनुहोस्। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। उद्योग वाणिज्य महासंघको नवनिर्वाचित कार्य समितिले आज कार्यभार सम्हालेको छ। राजधानीको टेकु स्थित महासंघको कार्यालयमा शपथ ग्रहणपछि नवनिर्वाचित कार्य समितिले कार्यभार सम्हालेको हो। शपथ ग्रहण गर्दै नवनिर्वाचित अध्यक्ष भवानी राणाले आर्थिक समृद्धिका लागि राजनैतिक दल र सरकारसँग मिलेर अघि बढ्ने बताउनुभयो। आगामी दिनमा भन्सार र सीमा क्षेत्रमा भएका उद्योगी र व्यापारीका समस्या समाधानका लागि पहल गर्ने, जलविद्युत आयोजनाका काम पूरा गर्न अनुसन्धान र विकास केन्द्रको स्थापना गरिने अध्यक्ष राणाले बताउनुभयो। महासंघको नयाँ कार्यसमितिका लागि हिजो निर्वाचन भएको थियो। अघिल्लो कार्यसमितिको वरिष्ठ उपाध्यक्ष भवानी राणा स्वत अध्यक्ष चयन हुनुभएको हो भने वरिष्ठ उपाध्यक्षमा शेखर गोल्छा निर्वाचित हुनुभयो।
काठमाडौँको भृकुटी मण्डपमा आगामी वैशाख 7 गतेबाट 13औं अन्तर्राष्ट्रिय औद्योगिक व्यापार मेला तथा नवीनतम प्रविधि प्रदर्शनी हुने भएको छ। नेपाल घरेलु तथा साना उद्योग महासंघले राजधानीमा आज पत्रकार सम्मेलन गरी लघु घरेलु तथा साना उद्योगको विकास र प्रवर्धनको उद्देश्यले मेलाको आयोजना गर्न लागि जानकारी गराएको हो। महासंघका अध्यक्ष श्याम प्रसाद गिरीले मेलामा चीन, भारत, बंगलादेश र पाकिस्तानका औद्योगिक उत्पादनको प्रदर्शनी गरिने जानकारी दिनुभयो। मेलामा 60वटा नवीनतम प्रविधि पेभिलियन, 35वटा महिला उद्यमशीलता पेभिलियन, 10वटा वन तथा कृषि सहज पेभिलियन, खाद्यान्न र औद्योगिक उत्पादन लगायतका गरी 236वटा स्टल रहने आयोजकले जनाएको छ। 5 दिनसम्म चल्ने मेलामा 6 करोड बराबरको कारोबार हुने आयोजकको अपेक्षा छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले अमेरिकामा डोनाल्ड ट्रम्पले राष्ट्रपतिको कार्यभार सम्हाले यता रुससँगको सम्बन्ध थप बिग्रँदै गएको बताउनु भएको छ। रुसको एक टेलिभिजनलाई अन्तर्वार्ता दिँदै पुटिनले दुई मुलुकबीच अविश्वास बढ्दै गएको र त्यो सैन्य तहसम्म पुगेको बताउनुभयो। रुसी विदेश मन्त्री सेर्गेई ल्याभरोभ र अमेरिकी समकक्षी रेक्स टिलरसनबीच मस्कोमा भएको भेटवार्तापछि पुटिनको पछिल्लो भनाइ आएको हो। सिरियामा भएको रासायनिक आक्रमणपछि दुई मुलुकबीचको तनाव बढेको छ। सो आक्रमण रुसको समर्थन रहँदै आएको सिरियाली सरकारले गराएको आरोप पश्चिमा मुलुकहरूले लगाउँदै आएका छन्। रासायनिक आक्रमणपछि अमेरिकाले सिरियाली हवाई अड्डामा गरेको क्षेप्यास्त्र आक्रमणको रुसले निन्दा गर्दै आएको छ।
अब एउटा खेल प्रसङ्ग। Sagarmatha Dhangadhi premier league cricket DPL को छैटौं खेलमा काठमाडौँ गोल्डेन्सले विराटनगर किङ्स विरुद्ध शानदार जित हात पारेको छ। विराटनगरलाई 86 रनले हराउँदै काठमाडौँले प्रतियोगितामा दोस्रो जित हात पारेको हो। दोस्रो जितपछि काठमाडौँ 4 अङ्कमा दोस्रो स्थानमा उक्लिएको छ। 174 रनको चुनौती पछ्याएको विराटनगर 18 ओभर 5 बलमा 87 रनमा समेटियो। सन्तोष भट्टले 3 तथा सोमपाल कामी, बसन्त रेग्मी र भुवन कार्कीले समान 2 विकेट लिए। दिपेन्द्र सिंह एरीले सर्वाधिक 31 रन बनाएको विराटनगरका 8 जना ब्याट्सम्यानले दोहोरो अङ्क छुन सकेनन्। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको काठमाडौँले निर्धारित ओभरमा 5 विकेट गुमाएर 173 रनको उच्च योगफल तयार पारेको थियो। सुमित महर्जन र सोमपाल कामीले चौथो विकेटका लागि 6 ओभर 3 बलमा 90 रनको साझेदारी गरेपछि काठमाडौँ उच्च योगफल तयार पार्न सफल भयो। सोमपाल 39 रनमा आउट भए भने सुमित 44 रनमा not out रहे। शरद भेसवाकरले 2 विकेट लिए। यसअघि आजै भएको पहिलो खेलमा रूपन्देही च्यालेन्जर्सले सीवाईसी अतरियालाई 42 रनले पराजित गर्यो। लगातार दोस्रो जितपछि रूपन्देही काठमाडौँसँग समान 4 अङ्क भए पनि रन रेटका आधारमा शीर्ष स्थानमा उक्लिएको छ। 130 रनको लक्ष्य पछ्याएको अतरिया 2 बल अगावै 87 रनमा समेटियो। कप्तान ज्ञानेन्द्र मल्लले 30 रन बनाउनु बाहेक अन्य ब्याट्सम्यान क्रिजमा टिक्न सकेनन्। उसलाई कम स्कोरमा रोक्न शाह आलमले 4 तथा विक्रम सोबले 2 विकेट लिए। यसअघि धनगढी स्थित सेती अञ्चल प्रहरी कार्यालयको मैदानमा टस जितेर ब्याटिङ गरेको रूपन्देहीले निर्धारित ओभरमा 6 विकेट गुमाएर 129 रन बनाएको थियो। उसका लागि राजेश गुलामी मगरले 31 तथा प्रकाश कणेलले 20 रन बनाए। अतरियाका विनोद लामा र प्रदीप एरीले समान 2-2 विकेट लिए। प्रतियोगिता अन्तर्गत भोलि टिम चौराहा धनगढी र कञ्चनपुर आइकोनिक तथा विराटनगर किङ्स र सीवाईसी अतरिया बीच खेल हुनेछ। अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसङ्ग पुनः एकपटक। संविधान संशोधनको नयाँ प्रस्तावले समेत माग सम्बोधन नगर्ने भन्दै स्थानीय तह निर्वाचनमा सहभागी नहुने मधेसी मोर्चा र संघीय गठबन्धनको निर्णय। संशोधन विधेयकबारे मोर्चासँग थप छलफल गर्ने सरकारको भनाई। निर्माणाधीन सम्पूर्ण अन्तर्राष्ट्रिय विमानस्थलको काम निर्धारित समयमै सम्पन्न गर्न सरकारलाई संसदीय विकास समितिको निर्देशन। त्रिभुवन विमानस्थलको स्तरोन्नतिका बारेको प्रतिवेदन हरेक 3 महिनामा बुझाउनु पर्ने। निर्वाचन आयोगमा दल दर्ता गराएका 80 मध्ये 63 दलले मात्रै पार्टीका तर्फबाट उम्मेद्वार मनोनयन पत्र प्रदान गर्ने पदाधिकारीको नाम र हस्ताक्षर नमुना बुझाए। डोनाल्ड ट्रम्पले अमेरिकी राष्ट्रपतिको पदभार सम्हाले यता सम्बन्ध थप बिग्रदै गएको रुसी राष्ट्रपति पुटिनको भनाई। र धनगढी प्रिमियर लिग क्रिकेट डिपिएलमा विराटनगर विरुद्ध काठमाडौँको फराकिलो जित, लगातार दोस्रो जित निकाल्दै रूपन्देही च्यालेन्जर शीर्ष स्थानमा उक्लियो। हवस्, यिनै प्रसङ्गसहित कान्तिपुर डायरीका सम्पूर्ण बुलेटिन आजलाई यहीँ सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई सुरज र तारा बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।